नि खास आएको कारण चाहिँ यो चाहिँ खास एकचुलमा भनौँ भने चाहिँ शहीद स्मारक, बुझ्नुभयो। पहिला यहाँ केही पनि थिएन। पहिला यहाँ अब 95मा यो ओपनिङ भएको, त्योभन्दा अगाडि यो केही पनि थिएन। यो एउटा खालि लुप थियो, एउटा लुप।
लु। हजुर।
जब ब्रिटिसले 1947मा यहाँबाट यो छोडेर गयो, तबसम्म 95, 94, 94सम्म चाहिँ यहाँ चाहिँ तपाईँको एउटा लुप मात्रै थियो। लुप हुने कारणले चाहिँ यहाँ टोय ट्रेन दार्जिलिङको सबभन्दा फेमस। गाडी अब सिधै अब जिगजाग भएर सिधै डाइरेक्ट अप भएर सिधै जान्छ। तर अब यहाँ चाहिँ अब यो राउन्ड भएर ट्रेनलाई चाहिँ कसरी लानु ब्रिटिसले, त्यसको चाहिँ भएर चाहिँ यसलाई चाहिँ सर्कल गरेर डाउन गरेर चाहिँ 3 चक्कर मारेर चाहिँ यसलाई ट्रेनको रुट बनायो।
उम्,
अँ,
ट्रेनको रुट बनाउँदाखेरि यसको नाम त्यति बेला के राखिदियो भने लुप, लुप, बुझ्नुभयो, लुप राख्थ्यो।
हजुर।
लुप राखेर त्यहाँदेखि पछिबाट 95मा यो जिल्ला सैनिक बोर्डले लियो, आर्मीको नि जिल्ला सैनिक बोर्डले ल्याएर जिल्ला सैनिक बोर्डले मेन्टेनेन्स गरेर यसलाई यो एउटा युद्ध स्मारक, शहीद स्मारकमा बनाइदियो। जो पनि दार्जिलिङ अब 71 अब पाकिस्तानमा जो पनि देशको लागि कारगिल वार होइन, देशको लागि जो पनि शहीद भएको छ उनीहरूको नामहरू उहाँहरू छ।
ए, कारगिल वारको हो।
एकदम धेरै।
उनीहरूको यादगारमा चाहिँ देशको लागि शहीद हुनको लागि चाहिँ यो बतासे वार मेमोरियल भनेर नाम राखियो।
हजुर, अनि उहाँ को हुनुहुन्छ?
उहाँ चाहिँ अब जस्तो अब गोर्खाहरू शहीद हुन्छ, शहीद हुँदाखेरि जो श्रद्धाञ्जली दिन्छ, श्रद्धाञ्जली दिँदा चाहिँ जति भएको गोर्खा आर्मीहरूले यसरी नै दिन्छ तपाईँको गोर्खाहरू मर्दाखेरि चाहिँ, बुझ्नुभयो।
हजुर। अँ, अनि यो दिनका दिन फेर्नुहुन्छ मालाहरू कि?
यो दिनको दिन फेरिँदैन, यो विशेष प्रोग्रामहरूतिर मात्रै फेरिन्छ।
ए।
कारगिल वारको हो यो।
यो अन्त त्यसमा अब पुरानै वारहरूको नामहरू अब यो
अनि कहिले कहिले यो भएको, यो स्थापना भएको यो? 95।
95मा चाहिँ यो स्थापना भएको, बुझ्नुभयो।
पुरै नेपालीहरूको नाम छ यहाँ त।
अन्त यहाँबाट फेरि तपाईँको विशेष कुरो के छ भने अहिले त अब हामीले ढाँटेर पनि ढाँट्न सकिँदैन। तपाईँहरूको अब फोनमा गुगलबाट सर्च गर्दा पनि सबै नै कुरो अहिले क्लियर नै बताइन्छ। यहाँबाट तपाईँको पुरा कञ्चनजङ्घाको भ्यू, बुझ्नुभयो।
24 वर्षपछि भयो भनेपछि स्थापना।
खास त भ्यू हो। यहाँ त अब शहीद स्मारक भन्दा साथमा फोटोसोटो खिच्नु एलाउड पनि छैन।
ए।
खास कुरा हाइवे पनि छैन यहाँ त एकदम। तपाईँहरू अब अहिले जुत्तामा आउनु भएको छ, तपाईँहरू खास खाली खुट्टामै नै परबाट गेटबाट आउनु पर्ने थियो नि। शहीद स्मारकमा हाम्रो गोर्खाहरूको एउटा शान पनि हो, हो होइन भन्नुहोस् त। यहाँबाट फेरि त्यहाँदेखि चाहिँ तपाईँको यो लुप, यो कञ्चनजङ्घा देखेर चाहिँ यो भ्यू पोइन्ट बतासे लुप बनियो, बुझ्नुभयो।
ए।
Thank you.
यो पिलर चाहिँ।
यो पिलर चाहिँ।